म क्षेत्र नम्बर 5 का मतदाताहरूलाई के भन्न चाहन्छु भने, म एउटा युवा भएको कारणले मात्र अथवा एउटा नयाँ दलबाट उम्मेदवारी दिएको कारणले मात्र मलाई मतदान गर्ने होइन। मेरो स्पष्ट भिजन, त्यो भिजनलाई कसरी कार्यान्वयन गर्ने योजना त्यो हेरेर र यो क्षेत्रसँग भएको इमोसनल अट्याचमेन्ट र त्यो इमोसनल अट्याचमेन्टको कारण यो क्षेत्रलाई प्रतिनिधित्व गरेर नीति निर्माण र कानुन निर्माण गर्ने मेरो दक्षता र विज्ञता भएको कारण चाहिँ म अरू प्रतिस्पर्धीहरूभन्दा चाहिँ बेटर अप्सन भएको हुनाले मैले उम्मेदवारी दिएको हो र त्यस कारण चाहिँ मलाई मतदान गर्नुहुन म अनुरोध गर्दछु। सबैजना मतदाताको भिजन हेर्नुहोला, एजेन्डा हेर्नुहोला, उहाँले प्रस्ताव गरेको विकल्पहरू हेर्नुहोला र उहाँले यो क्षेत्रलाई कतिको क्षेत्रसँग उहाँहरूको कनेक्सन कति छ, अट्याचमेन्ट कति छ हेर्नुहोला र उहाँहरूको कानुन निर्माण र नीति निर्माण गर्ने विज्ञता कति छ त्यो हेर्नुहोला र यो सबै कुरा हेरेर नयाँ पुराना अथवा युवा पाको भन्दा पनि उहाँको सांसद बन्ने क्वालिटी हेरेर चाहिँ मतदान गर्नुहोला भन्न चाहन्छु।
If in case पराजित हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?
म जित्छु भन्ने कुरामा त एकदम कन्फिडेन्ट छु, तर अर्को बाटोबाट जानु पर्यो भने म पहिला प्रदेश सभामा म पराजित भइसकेपछि पनि म्याथमेटिकली मात्र पराजित भएँ भन्छु म। त्यो बेला मैले फेसबुकमा एउटा स्ट्याटस लेखेर मैले छोडेको थिएँ। अङ्कगणितमा त मेरो हार भयो, तर 1052 जनाले मलाई मतदान गर्नुभएको छ, त 1052को प्रतिनिधित्व मैले गर्नुपर्छ र अर्को प्रदेश सभाको चुनावसम्म चाहिँ मेरो जुन यो सचिवालय निर्वाचनको प्रयोजनको लागि मैले सचिवालय खोलेको थिएँ, त्यो सचिवालय सुचारू हुन्छ भनेर मैले गरेको थिएँ र मेरो प्रतिनिधि सभाको उम्मेदवारीभन्दा अगाडिसम्म मैले त्यो सचिवालय पराजित भए पनि मैले राखिरहेको थिएँ, because म चाहिँ अकाउन्टेबल थिएँ होइन, म जवाफदेही थिएँ। 1052 जना भोटर जसले मलाई भोट हाल्नुभयो उहाँहरूसँग मेरो जवाफदेहिता त म अङ्कगणितमा हारे पनि त्यतिखेरै देखिएको थियो, अब पनि देखिन्छ।